सबैजनालाई स्वागत छ। आज हामी ब्याङ्कको बारेमा, ब्याङ्कको टपिकको बारेमा हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्क के हो, ब्याङ्कले के गर्छ, नेपालमा ब्याङ्कको सिस्टम कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसका लागि सबैभन्दा पहिला त हामीले बेसिक कन्सेप्टबाट जानुपर्ने हुन्छ। र सबैभन्दा पहिला ब्याङ्क के हो त भन्दा ब्याङ्क भनेको रुपैयाँ पैसाको कारोबार गर्ने संस्था हो। यसलाई फाइनान्सियल इन्टरमिडिएटरी अर्थात् वित्तीय मध्यस्थकर्ता पनि भनिन्छ, जसले बचतकर्ताहरूबाट डिपोजिट लिन्छ र त्यसलाई कर्जाको रूपमा रकम परिचालन गर्छ। अर्थात् एउटा यस्तो संस्था जसले अर्थतन्त्रको बचत इकाइबाट पुँजी सङ्कलन गरेर अभाव भएको इकाइमा पुँजीको परिचालन गर्छ, त्यस्तो संस्थालाई हामीले बैंक भन्दछौँ। र नेपालमा बैंकको सम्बन्धमा ऐन कानुनको तर्फबाट हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत दिने सम्बन्धमा राष्ट्र ब्याङ्कको कार्यको रूपमा उल्लेख गरिएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 ले बैंकका लागि स्थापना गर्दाखेरि आवश्यक पर्ने कागजातहरू, विवरणहरू, त्यसैगरी बैंकका लागि आवश्यक पर्ने पुँजी र बैंकले कायम गर्नुपर्ने पुँजी कोष लगायतका कुराहरू उल्लेख गरेको छ। यसका साथै बैंकले गर्न हुने कार्य र गर्न नहुने कार्यहरू समेत उल्लेख गरेको छ। त्यसकारणले ब्याङ्किङ क्षेत्रमा दुईवटा महत्त्वपूर्ण कानुनको रूपमा पनि हामीले लिन सक्छौँ। मुख्यतया नेपाल राष्ट्र ब्याङ्क ऐन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन यसको स्थापना सञ्चालन सम्बन्धमा रहेका छन् भनेर बुझ्न सकिन्छ। त्यसैगरी नेपालमा बैंकको वर्गीकरण कसरी गरिएको छ भनेर हेर्नुपर्ने हुन्छ। बैंकको वर्गीकरणको आधार हेर्ने हो भने नेपालमा बाफियाले नै दफा 37 ले नेपालमा बैंकको लागि आवश्यक पर्ने पुँजी कति हुनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसैगरी कार्यको सम्बन्धमा दफा 49 ले उल्लेख गरेको छ र यसमा न्यूनतम पुँजी, कार्य प्रकृति र कार्यक्षेत्रको आधारमा मुख्यतया विभाजनको आधारलाई लिन सकिन्छ, जसमा क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग गरेर चारवटा वर्गमा बैंकहरूलाई विभाजन गर्न सकिन्छ। हो, यसका अलावा एउटा पूर्वाधार विकास ब्याङ्क पनि रहेको छ, जसलाई हामीले वर्गविहीन ब्याङ्कको रूपमा पनि बुझ्दछौँ। यो पूर्वाधार क्षेत्रमा ठुला ठुला परियोजनाहरूमा लगानी गर्नका लागि स्थापना गरिएको संस्था हो। र क वर्ग भनेको वाणिज्य ब्याङ्क हो, जसले वित्तीय प्रणालीमा अर्थात् ब्याङ्किङ क्षेत्रबाट प्रवाह हुने हरेक ब्याङ्किङ सेवाहरू प्रदान गर्दछ। त्यसैगरी ख वर्ग विकास ब्याङ्क, जसले विकास अर्थात् स्पेसिफिक क्षेत्रमा विशिष्टीकृत रूपमा लगानी गरी विकास गर्ने उद्देश्यले स्थापना भएको संस्थाको रूपमा लिन सक्छौँ। त्यसैगरी वित्त कम्पनी भनेको हायर पर्चेज, लिजिङ, हाउसिङ लगायतका लोनहरू दिने कर्जाहरू मार्फत चाहिँ ब्याङ्किङ सेवा प्रदान गर्ने संस्थाको रूपमा बुझ्न सक्छौँ। त्यसैगरी घ वर्ग लघुवित्त वित्तीय संस्था, यस्ता संस्थाहरू जसले सामूहिक जमानीमा ससाना कर्जाहरू प्रदान गरेर अर्थतन्त्रको उत्पादनशील क्षेत्रलाई थप चलायमान बनाउन मद्दत गर्दछन्। अल्टिमेटली सबै संस्थाहरूले वित्तीय प्रणालीमा रकमको स्रोतको सङ्कलन र सोको परिचालन गर्ने मुख्य उद्देश्य रहेको हुन्छ भनेर बुझ्न सकिन्छ। यसैगरी मुख्यतया के काम गर्छ त ब्याङ्कहरूले भन्दा हामीले सामान्यतया बुझ्ने भाषामा हेर्ने हो भने ब्याङ्कले गर्ने मुख्य कार्य भनेको निक्षेप र कर्जाकै कार्य हो। ऋण दिन्छ, त्यसैगरी निक्षेप स्वीकार गर्छ। अर्थतन्त्रको जुन क्षेत्रमा बचत छ त्यहाँबाट निक्षेपको रूपमा रकम सङ्कलन गर्छ र अभाव भएको इकाइहरूमा सोको परिचालन गर्छ। यसलाई हामीले सामान्य भाषामा बुझ्ने हो भने यसलाई कार्यको रूपमा लिन सक्छौँ, मेन कार्य। त्यसैगरी विभिन्न विद्युतीय माध्यमबाट ब्याङ्किङ सेवाहरूलाई थप सरल, पहुँचयोग्य, लागत प्रभावकारी रूपमा सेवा परिचालन गर्ने अर्को महत्त्वपूर्ण कार्य पनि गर्दछ।
जसलाई हामीले विभिन्न माध्यमबाट ब्याङ्किङ सेवा लिन सक्छौँ भनेर बुझ्न सक्छौँ, जस्तै एटिएम मेसिन, त्यसै गरी internet banking, mobile banking, digital वालेटहरूसँगको सहकार्य मार्फत प्रदान गरिने सेवाहरूलाई पनि हामीले ब्याङ्कले गर्ने सेवाको रूपमा लिन सक्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्नु पर्यो भने लेटर अफ क्रेडिटहरू जारी गर्छ, जसले दुई देशबीचको व्यापारलाई सहजीकरण गर्छ, खरिदकर्ता र बिक्रीकर्ता बीचको सम्बन्ध, कारोबारको सम्बन्धलाई थप सरल, सहज र विश्वसनीय बनाउने काम गर्छ। त्यसै गरी ब्याङ्क जमानतको रूपमा पनि ब्याङ्कले आफ्ना ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र त्यसको माध्यमबाट पनि नन फन्डेड कार्यहरू गर्ने गर्दछ भनेर बुझ्न सकिन्छ। त्यसै गरी विदेशी विनिमयको कारोबार गर्छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको कन्भर्टेबल करेन्सीहरूमा विदेशी मुद्राको खरिद बिक्री गर्ने र सोको व्यवस्थापन गर्ने कार्य पनि गर्छ। यसमा प्राय कमर्सियल ब्याङ्क, क वर्गका ब्याङ्कहरूलाई यो कार्य गर्ने बढी अधिकार छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी हामीले थोरै इतिहास पनि बुझ्नुपर्ने हुन्छ। ब्याङ्क कसरी आयो भनेर बुझ्दाखेरि सबैभन्दा पहिला विश्वमा हाम्रो ब्याङ्किङ प्रणाली कसरी आयो त भन्दा सन् 2000तिरको हेर्ने हो भने सो समयमा इसाई पूर्व 2000तिर हेर्ने हो भने त्यस बेला चाहिँ सुनहरू, अन्नहरूलाई चाहिँ एकदम होल्ड गरेर राख्ने र त्यसलाई चाहिँ मन्दिरहरूमा राख्ने भलको रूपमा प्रयोग गर्ने गरिन्थ्यो। त्यसै गरी 14औँ शताब्दीतिर आउने हो भने ब्याङ्क शब्द चाहिँ प्रयोग हुँदै गयो, अर्थात् अपभ्रंश भएर आएको शब्द हो यो ब्याङ्कको। इटालीमा जुन ब्याङ्कको शब्द थियो त्यसबाट बिस्तारै बिस्तारै अपभ्रंश भई ब्याङ्क बन्न पुग्यो भनेर बुझ्न सकिन्छ। त्यहाँ बेन्चमा बसेर सेवा दिने काम गरिन्थ्यो भनेर बुझ्न सकिन्छ सुरुवाती चरणमा। त्यसै गरी ब्याङ्कहरू विश्वमा विभिन्न कालखण्डहरूमा स्थापना भयो। सबैभन्दा पहिलो ब्याङ्कको रूपमा हामीले 1401मा आएको ब्याङ्कलाई हामीले लिन सक्छौँ। बार्सिलोनामा, स्पेनको बार्सिलोनामा आएको सार्वजनिक ब्याङ्क, यसलाई बुझ्न सकिन्छ। र पहिलो मोडर्न सेन्ट्रल ब्याङ्कको रूपमा हामीले 1694मा आएको ब्याङ्क अफ इङ्ल्यान्डलाई हामीले पहिलो केन्द्रीय ब्याङ्क हो भनेर बुझ्न सक्छौँ। त्यसै गरी नेपालमा पनि हामीले थोरै बुझ्नुपर्ने हुन्छ यसको कन्सेप्टको लागि, जसमा विभिन्न राजाहरूले आफ्ना कालखण्डमा आफ्नो चाहिँ राजा भएको अवस्थामा विभिन्न मुद्राहरू प्रचलनमा ल्याए। सोही मुद्राहरूलाई चाहिँ प्रयोग गरेर ब्याङ्किङ प्रणालीको सामान्य अवधारणा आएको, अर्थात् अनौपचारिक रूपमा ब्याङ्किङ प्रणालीको सुरुवात भयो भनेर बुझ्न सकिन्छ। र अनौपचारिकतर्फै हेर्ने हो भने 1932-33तिर, 33 सालतिर हाम्रो तेजारथ अड्डा स्थापना भइसकेपछि यसले सुन चाँदीको धितोमा निश्चित ब्याज लिएर कर्जा दिने काम गर्थ्यो भनेर बुझ्न सकिन्छ। त्यसै गरी 1989तिर टक्सार विभाग सदर मुलुकी खानाहरूको स्थापना भएर मुद्राको टकमरी गर्ने कार्यको पनि सुरुवात भएको, थालनी भएको मान्न सकिन्छ। त्यसै गरी नेपालमा औपचारिक ब्याङ्किङको सुरुवात कहिले भयो भनेर हेर्दाखेरि 1994 कार्तिक 30मा पहिलो पटक नेपालमा वाणिज्य ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो र नेपाल ब्याङ्क लिमिटेडले पहिलो वाणिज्य ब्याङ्कको रूपमा पनि कार्य गर्यो र सोही समयमा उसले केन्द्रीय ब्याङ्कको भूमिका पनि निर्वाह गर्दै गरेको थियो। र नेपालमा चाहिँ दुईवटा कार्य एउटै संस्थाले गर्दाखेरि ब्याङ्किङ प्रणालीमा विकास हुन सकेन। त्यही कारणले गर्दा केन्द्रीय ब्याङ्कको आवश्यकता रह्यो र केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाख 14मा भयो, जसले हाल केन्द्रीय ब्याङ्कको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत दिने, मौद्रिक नीति जारी गर्ने, सरकारको ब्याङ्कर, ब्याङ्कहरूको ब्याङ्क लगायतका कामहरू गर्दै आएको छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क दोस्रो वाणिज्य ब्याङ्कको रूपमा स्थापना भयो, जुन चाहिँ सरकारको स्वामित्वमा रहेको ब्याङ्क पनि हो भनेर बुझ्न सकिन्छ। 2022 माघ 10 गते यो स्थापना भयो। त्यसै गरी कृषि क्षेत्र प्रवर्धन गर्ने उद्देश्यले, ग्रामीण क्षेत्रमा वित्तीय परिचालन गर्ने उद्देश्यले कृषि विकास ब्याङ्कको स्थापना भयो 2024 माघ 7मा। त्यसै गरी नेपालमा उदारीकरण आयो। 2040 साल पश्चात उदारीकरणको नीति सरकारले लिइसकेपछि पहिलो जोइन्ट भेन्चरको रूपमा नेपाल अरब ब्याङ्क, हालको नबिल ब्याङ्क स्थापना भयो भनेर बुझ्न सकिन्छ। र नेपाल ब्याङ्कमा ब्याङ्किङ प्रणालीलाई थप सुदृढ गर्न, ब्याङ्किङ प्रणालीको विकास गर्न, थप गुणस्तरीयता कायम गर्न र ब्याङ्कलाई विश्वसनीय बनाउनका लागि नेपालमा विभिन्न ऐन नियम कानुनहरू पनि समय सापेक्ष रूपमा तर्जुमा गर्दै परिमार्जन गर्दै गइयो भनेर बुझ्न सक्छौँ। बाफियाको रूपमा 2063मा आएको ऐनलाई 2073मा पुनः संशोधन गरेर ब्याङ्किङलाई तहगत रूपमा वर्गीकरण गरियो। त्यसै गरी ब्याङ्किङ क्षेत्रले प्रदान गर्ने सेवाको दायरा फराकिलो गरियो। केही ऐनमा संशोधन पश्चात कार्यहरूलाई अनिवार्यता गरियो भनेर पनि बुझ्न सकिन्छ। र हालको अवस्थामा आइपुग्दाखेरि ब्याङ्किङ प्रणालीमा निकै परिवर्तन परिमार्जन भएको हामीले देख्न सक्छौँ। परम्परागत रूपमा ब्याङ्कले दिने निक्षेप र कर्जाको सेवाका अतिरिक्त हाल ब्याङ्कले विभिन्न डिजिटल माध्यमबाट पनि आफ्ना सेवाहरू प्रदान गर्दै आएको छ। त्यसका साथै ब्याङ्कले अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्ना सेवाहरू विस्तार गर्दै गएको बुझ्न सक्छौँ। हाल ब्याङ्क एटिएम, मोबाइल ब्याङ्किङ लगायत डिजिटल प्रविधि मैत्री ओपन ब्याङ्किङ, त्यसै गरी नियो ब्याङ्क, भर्चुअल ब्याङ्क र ओपन ब्याङ्क जस्ता कन्सेप्टहरू मार्फत, ग्रिन ब्याङ्क लगायतका कन्सेप्टहरू मार्फत थप सुदृढीकरण हुँदै गएको छ भनेर बुझ्न सकिन्छ। आजको लागि यति नै थियो बेसिक कन्सेप्ट अफ ब्याङ्कको। हामी अर्को भिडियोमा थप जानकारी लिएर आउने नै छौँ। हस्, धन्यवाद।